यसमा जिल्ला प्रशासन अलिक कमी कमजोरी देखियो र जसलाई उहाँहरूले स्वीकार पनि गर्नुहुन्छ। एउटा परिस्थिति सम्हाल्न सकिएन, कमान्डमा रहेका जुन स्थानीय कमान्डमा रहेकाहरूले विवेक पुर्याउन सकेनन् या सक्रिय हुन सकेनन् भन्ने अनुभूति जिल्ला प्रशासनमा छ। यो घटना जुन उहाँहरूले व्यक्त गरिसक्नुभयो, मूल कुरो के हो भने हामीप्रति या अन्य नेताहरूप्रति, चाहे बर्डघाटका होस् या यहीँका पनि होस्, जनतामा एक किसिमको आक्रोश चाहिँ उत्पन्न भएको छ। म यसलाई तपाईँहरूले अन्डरलाइन गरेर भन्दै के छु भने यो आक्रोशलाई हामीले थामेनौँ भने अर्को ढङ्गको चाहिँ एउटा हिंसा प्रतिहिंसा अराजकता बढ्न सक्छ भन्ने हिसाबले हामी तिनैजनाले एउटा के बाटो अपनायौँ भने जिल्ला प्रशासन विशेष गरी प्रमुख जिल्ला अधिकारीलाई एउटा निवेदन दिने र त्यसमा संलग्न रहेका ती आपराधिक गतिविधिमा संलग्न भएका जसको पहिचान हुन सकेको छ तिनमाथि अविलम्ब कारवाही गर्ने र थप अनुसन्धान गरेर थप अपराधीहरूलाई पत्ता लगाउने। किनभने यो राजनीतिक व्यक्तिहरू भएको भए हामी यसलाई राजनीतिक रूपले व्यवहार गर्थ्यौँ, तर आपराधिक व्यक्तिहरू बढी संलग्न भएको हुनाले यसको विषयमा जिल्ला प्रशासनले एउटा निर्णय गरेर निष्कर्ष गरेर तुरन्त कारवाही गर्नुपर्छ, अविलम्ब कारवाही गर्नुपर्छ। र जुन अहिले भर्खरै साथीहरूले भनिसक्नुभयो कि हप्ता दिनभित्र त्यो कारवाहीहरू देखा परेनन्, अनुभूति हामीलाई हुन सकेन भने हामीले जनतालाई मनाउन गाह्रो पर्छ। किनभने सबै जुन हाम्रा जुन अहिले जुन ढङ्गको क्षति भएको छ त्यो क्षति देख्ने सबै मान्छेमा आक्रोश चाहिँ जनतामा, आम जनतामा आक्रोश चाहिँ बढेको छ र हामी रोक्न सक्दैनौँ फेरि। अहिले त्यो जनतालाई हामीले एक हप्ता प्रशासनले केही गर्ला, तपाईँहरू थाम्नुहोस्, अपराधीहरू पक्रिएलान्, तिनीहरूमाथि कारवाही होला भनेर हामीले चित्त बुझाएका छौँ। तर त्यसपछि चित्त बुझाउन ठाउँ रहँदैन र हामी पनि असहाय हुन्छौँ। जनताले यदि कुनै कारवाहीहरू गरे भने त्यसमा चाहिँ जिम्मेवार जिल्ला प्रशासन हुनेछ, जुन कुरा हामीले भनी पनि सक्यौँ आज।
तर मलाई कस्तो लाग्छ भने जेनजीको नाममा जुन आन्दोलनमा राति 8 बजे बरघाटदेखि सुरु गरेर ठ्याक्क मान्य त्रिपाठीजीको घरसम्म पुगे र साथमा उनीहरूको हतियार पनि थियो। एक दुई गाउँ मेरै गाउँमा एक दुई गाउँमा पड्काए बस्नुभन्दा पहिला। र त्यो घरमा जाँदाखेरि तपाईँको टोटल्ली पहिला त लुटपाट गरे, त्यसपछि त्यो धारा तोडिदिए, पानी टङ्की त्यो फोरे, अनि त्यो घरमा आगो लगाइदिए। यस्तो अन्याय त मसँग भयो, मान्य त्रिपाठीजीसँग भयो, उमेशजीसँग भयो र बरघाटका साथीहरूसँग पनि त्यस्तो अन्याय भयो। यस्तो अहिलेसम्म हामी देखेकै थियौँ आन्दोलन यस्तो होला भन्ने आन्दोलन होइन, यो लुट मान्छे अपराधी तत्त्व भएका मान्छेहरूले यो बरघाटदेखि लिएर ठ्याक्क काठामासम्म, प्रतापपुरको 6 नम्बरसम्म यस्तो अपराध गरे। र यसको लागि अघि उमेशजीले भनिसक्यो, हामीले सिडिओ साहबलाई भेटेका छौँ र यसको विषयमा भनिसक्यौँ। मैले त के भने यदि हामीसँग यस्तो अपराधीले अन्याय गरेका छन्, यस्ता अपराधीले यदि एक हप्ताभित्र सजाय दिनु भएन भने हामी आफै ती व्यक्तिहरूलाई सजाय दिन्छौँ।
हाम्रो प्रहरी उपरीक्षकलाई हामीले यो कुराहरू जानकारी गराएका छौँ लिखित रूपले नै। अबको 24 घन्टा पनि हेर्छौँ हामी, तर अन्तिम अल्टिमेटम हामीले 7 दिनको दिएका छौँ। 7 दिनभित्र पनि त्यस्ता आपराधिक गतिविधिमा संलग्न भएका व्यक्तिहरूलाई यदि जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालयले आवश्यक कारवाहीको प्रक्रियामा ल्याएन र हामीलाई सुरक्षाको प्रत्याभूति भएन भने 7 दिनपछि हामी बाध्य हुन्छौँ। किनभने हामीलाई यो सम्मानै हाम्रो रहँदैन भने हामी राजनीति गर्नु बेकार हो। कसका लागि गर्ने, किन गर्ने भन्ने पनि प्रश्न हुन्छ। त्यसकारण हामीले हाम्रो प्रमुख जिल्लाधिकारीज्यूलाई पनि त्यही भनेका छौँ, 7 दिनसम्म हामीले तपाईँहरूलाई कुर्छौँ। 7 दिनसम्म पनि यो कुराहरूको छिनोफानो या हामीलाई त्यो प्रत्याभूति गर्ने गरी भएन भने हामी बाध्य भएर अन्य कदमहरू, थप कदमहरू चाल्नको लागि हामी सल्लाह गरेर अगाडि बढ्छौँ।